हाम्रो पार्टी धौलागिरी अञ्चल कमिटीका पूर्व सदस्य कमरेड इन्द्रलाल सापकोटाज्यू, पार्टीका राष्ट्रिय प्रतिनिधि परिषद पूर्व सदस्य कमरेड राधा खरेलज्यू, नेकपा एमाले गुल्मी जिल्ला कमिटीका सचिव कमरेड सोमनाथ सापकोटा लगायत मञ्चमा आसीन अतिथिगण, कार्यक्रममा सहभागी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यहाँहरूका बीचमा नेकपा एमाले अर्लाङकोटको पाँचौं गाउँ अधिवेशनको सन्दर्भमा म उपस्थित भएको छु। यहाँहरूले अधिवेशनबाट निर्वाचित योद्धा कमरेडहरूलाई यहाँको नेताको रूपमा सार्वजनिक गर्नुभएको छ। म सबै गाउँ कमिटीका नेता कमरेडहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र आज हाम्रो पार्टीमा विभिन्न पार्टीहरूलाई परित्याग गर्दै नेकपा एमालेलाई आस्था राखेर केही कमरेडहरूले प्रवेश गर्नुभएको छ। म उहाँहरू सबैलाई हार्दिक स्वागत बधाई व्यक्त गर्दै उहाँहरूलाई यथोचित जिम्मेवारी प्रदान गर्नको लागि गाउँ कमिटीलाई हार्दिक आग्रह गर्न चाहन्छु। आज अत्यन्त सुखद संयोग छ। यो अर्लाङकोट गाविस कृषिको हिसाबले ज्यादै महत्त्वपूर्ण छ। यो एउटा अत्यन्त मनोरम गाविस हो। म यहाँ गाउँ अधिवेशनको सन्दर्भमा उपस्थित भएर दाजुभाइ दिदीबहिनीहरूका अगाडि केही आफ्ना भावनाहरू पोख्ने महत्त्वपूर्ण अवसर प्रदान गरेको छु। मलाई यो अवसर प्रदान गर्ने आयोजक कमरेडहरू, अग्रजहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म यहाँहरूका बीचमा उपस्थित भएको बेला मलाई यो ठाउँमा केही विकास निर्माणको लागि पूर्ववक्ता धेरै कमरेडहरूले सुझावहरू राख्नुभएको छ। पूर्ववक्ता वक्ताहरू, कतिपय विद्यालयका शिक्षक साथीहरू समेतले पनि आफ्ना केही मागहरू, जिज्ञासाहरू राख्नुभएको छ। म यो सबै सन्दर्भमा प्रत्येक मागहरूको बारेमा यहाँहरूका बीचमा कुराहरू राख्न नसके पनि मैले यहाँहरूलाई मुख्य विषयहरूमा केही कुराहरू राख्नै पर्छ। अघि कमरेड सोम सापकोटाज्यूले यहाँहरूका बीचमा भने जस्तै म यो अर्लाङकोटमा दोस्रो पटक उपस्थित भएको छु। म एकपटक एउटा विद्यालयको कार्यक्रममा आउने सन्दर्भमा मलाई बागलुङसम्म लिनको लागि कमरेड सोमनाथ सापकोटा, मधुकृष्ण पन्त जानुभएको थियो। म यो बाटो हुँदै वामी टक्साल पुग्दा मैले उहाँहरूसँग प्रतिक्रिया व्यक्त गरेको थिएँ। मैले नेपालका धेरै जिल्लाहरू घुमेको छु, लगभग म 75 जिल्लाहरू घुमेको छु, तर मेरो जीवनमा म पहिलो पटक यति अप्ठ्यारो बाटो चढिरहेको छु। मैले उहाँहरूसँग भनेको थिएँ र कमरेड सोम सापकोटाले मलाई पटक पटक वामी अर्लाङकोट काँडेबास मोटर बाटोलाई योजनामा समावेश गरिदिनको लागि पटक पटक उहाँले दबाब दिनुभयो। उहाँले मलाई पैसा राख्नको लागि ध्यान आकर्षण गर्नुभयो र आज आउँदा पनि उहाँले यो बाटोको बारेमा मलाई पटक पटक याद गराइरहनु भएको थियो र मैले उहाँलाई वचन दिएको थिएँ कि म फर्किएपछि यो बाटोलाई क्षेत्रीय स्तरको सडकमा म समावेश गरिदिनेछु। मलाई यो बाटो अत्यन्तै अप्ठ्यारो लाग्यो। म एक दिन मात्रै हिँड्दा त यति अप्ठ्यारो लागेको छ भने यहाँका जनताहरू रात दिन यो बाटो हिँड्नुहुन्छ। यहाँका जनताहरूलाई यो बाटो धेरै जोखिमपूर्ण छ। मैले यो वचन दिएको थिएँ र म काठमाडौँ गइसकेपछि यसलाई सडकमा समावेश म गरिदिएँ र अहिलेसम्म 54 लाख रुपियाँ यो सडकमा केन्द्रबाट पैसा विनियोजन भएको छ, 54 लाख रुपियाँ। म अझै यहाँहरूका बीचमा वचन दिन चाहन्छु, यो बाटोमा जीप मात्र होइन, ठुलो बस चल्ने गरी जे आवश्यकता पर्छ म यहाँहरूलाई सम्पूर्ण सहयोग गर्नको लागि तयार छु। यो बाटोमा हामीले बस हिँडाउने खालको व्यवस्था गर्नुपर्दछ। म यहाँहरूलाई यो वचन दिन चाहन्छु। मलाई आज सम्झना छ, म पहिलो पटक आउँदा बुवा यदु सापकोटाज्यूकोमा म खाना खाएँ। उहाँले मलाई आशीर्वाद दिनुभयो, बाबु म पार्टी त फरक होला, तर तपाईँले विकास गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र तपाईँले यो गाउँलाई पनि सम्झना लायक हुने गरी केही सहयोग गर्नुहोला। यदु सापकोटा बुवाले मलाई भन्नुभएको मलाई सम्झना छ। उहाँले सम्झिनु भएको छ कि छैन मलाई थाहा छैन, तर मैले सम्झिरहेको छु। म आज पनि यहाँ धेरै वक्ताहरूले यहाँको विकासको बारेमा धेरै महत्त्वपूर्ण मागहरू राख्नु भएको छ। म भलै निर्वाचन क्षेत्र नम्बर 3 को सभासद हुँ, तर यो ठाउँबाट म निर्वाचित हौँ कि नहौँ यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा त यहाँहरूले म प्रति जे भरोसा राख्नु भएको छ, जे आशा राख्नु भएको छ, यहाँहरूको त्यो भरोसालाई, यहाँहरूको त्यो आशालाई म कदापि मर्न दिने छैन। यहाँहरूको यो आशालाई पुरा गर्नको लागि, यहाँहरूका यी मागहरूलाई पुरा गर्नको लागि म सदैव अग्रसर रहनेछु, सदैव मेरो साथ रहनेछ। यो गुल्मीको क्षेत्र नम्बर 1 को एउटा अत्यन्तै विकट टप्पो जस्तो ठाउँमा पर्दछ। यहाँ धेरै सम्भावनाहरू छन्। यहाँ कृषिका धेरै सम्भावनाहरू छन्, फलफुल खेतीका धेरै सम्भावनाहरू छन्। यसलाई राम्रो बाटो बनायो भने मध्य पहाडी राजमार्ग अत्यन्त नजिकबाट हिँडिरहेको छ। यदि हामीले अर्लाङकोट र मध्य पहाडी राजमार्गको बिचमा एउटा पक्की पुल राख्न सक्यौँ भने मध्य पहाडी राजमार्गसँग अर्लाङकोट अत्यन्त नजिक हुनेछ। यसको अत्यन्त महत्त्वपूर्ण फाइदा अर्लाङकोटले लिनेछ। मैले यहाँहरूलाई वचन दिन चाहन्छु, यद्यपि यहाँ माग आएको थिएन, तर मैले गोरिएर हेरेँ। म अलि विकास मलाई रुचि लाग्छ। मैले क्षेत्र नम्बर 3 मा काम कति देखिएको छ मलाई थाहा छैन, तर म निर्वाचित हुनु अगाडि क्षेत्र नम्बर 3 जस्तो थियो, आज क्षेत्र नम्बर 3 जस्तो ठाउँमा आएको छ। अझ 2 वर्ष, अबको 2 वर्षमा क्षेत्र नम्बर 3 जहाँ पुग्नेछ यहाँहरू स्वयंले तुलना गर्नुहुनेछ। अहिले क्षेत्र नम्बर 3 मा नजानुहोला, तर करिब 2 वर्षको बिचमा यहाँहरू जानुहोला, त्यसपछि मात्रै यहाँहरूले मूल्याङ्कन गर्नुहोला। मैले योभन्दा बेसी केही भन्न चाहँदैन। म विकासलाई त्यो ढङ्गले केन्द्रित गर्न चाहने रुचि राख्ने मान्छे हुँ। मैले सरस्वती हेरेँ, यहाँबाट काँडेबास हुँदै मध्यपहाडी राजमार्गमा हामी पुग्छौँ, यहाँबाट वामी टक्सार हुँदै घुमेर मध्यपहाडी राजमार्गमा पुग्छौँ। तर यहाँका जनताहरूलाई माथि घुमेर वा तल घुमेर लामो दूरी पार गरेर मध्यपहाडी राजमार्गमा पुग्नुभन्दा कुनै एउटा ठाउँबाट बाटो खोलेर पुल राखेर मध्यपहाडी राजमार्गमा पुर्याउन सकियो भने यो अर्लाङकोट अत्यन्त सुगम गाउँमा परिणत हुनेछ। म यहाँहरूलाई वचन दिन चाहन्छु, त्यो पुल राख्ने र बाटो खोल्ने काममा मेरो सहयोग रहनेछ। म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बाँकी यहाँ केही मेरो हातमा एउटा चिट आएको छ, ज्ञानज्योति सायद मावि होला, निमाविमा दरबन्दी छैन भन्ने एउटा चिट आएको छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, मैले सरकारका निकायहरूसँग प्रयत्न गर्नेछु, कुरो गर्नेछु र आगामी दिनमा छिटै दरबन्दीको व्यवस्था गरिनेछ। म यो पनि यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो बाहेक अहिले मलाई नाम सम्झना छैन, केही वामी टक्सार हुँदै अर्लाङकोटको केही ठाउँहरूमा जोड्ने सडकको मागहरू यहाँहरूले गर्नुभएको छ, केही विद्यालयका कुराहरू गर्नुभएको छ र अझ मूलत यो ठाउँलाई एउटा कृषि उत्पादनको महत्त्वपूर्ण क्षेत्र बनाउने गरी अत्यन्त मलाई यहाँका केही दाजुभाइहरूले बताउनु भयो, माथि पनि धेरै राम्रो ठाउँ छ। यो ठाउँलाई विकास गर्नको लागि मैले सदैव सहयोग गर्नेछु। म यहाँहरूलाई गर्न सकेनौँ भने केवल भाषण र नाराको राजनीतिले मात्रै जनताको जीवन बदलिँदैन। यसकारण अर्लाङकोटले आजसम्म के पायो त्यो मलाई थाहा छैन। अघि एकजना सरले बोल्दाखेरि आजसम्म जति विकास भएको छ यहाँका जनताहरूको पारस्परिक सहयोगले विकास भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको यो पारस्परिक एकता, यो सहयोगको भावनालाई तपाईँहरूले जोगाइराख्नुहोला। तर सरकारको तर्फबाट, राजनैतिक पार्टीहरूको तर्फबाट, अगुवाहरूको तर्फबाट यो ठाउँलाई हेरिएन, यहाँ केही काम भएन भनेर अब उपरान्त तपाईँहरूले भन्ने र सोध्ने ठाउँ हामी दिने छैनौँ। नेकपा एमालेको तर्फबाट र मेरो तर्फबाट यो ठाउँलाई, यहाँहरूको विकासलाई सदैव सहयोग रहनेछ। आज म आएको छु, म फेरि अर्को पटक आउँदा मैले भाषण गर्न नपर्ने गरी, तपाईँहरूले केही कुराहरू प्राप्त गर्न पाउने गरी, महसुस गर्न पाउने गरी हामीले विकासको सन्दर्भमा केही सहयोग गर्नेछौँ, केही साथ दिनेछौँ। म यहाँहरूसँग यो विषयमा ध्यान आकर्षण गर्न चाहन्छु, यही विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। हामीले अर्को कालोपत्रे गरिँदैछ, तर यो काम अझै प्रभावकारी हुन सकेको छैन। यसलाई अझै प्रभावकारी बनाएर युद्ध स्तरमा बाटो निर्माणको कामलाई सम्पन्न गर्ने गरी हामीले अझ रकम थप्नुपर्नेछ, अझ सरकारको ध्यान आकर्षण गर्नुपर्नेछ। त्यसमा पनि मेरो ध्यान जानेछ। म यहाँहरूलाई सम्झना गराउँछु, सायद यहाँहरूलाई थाहा छैन होला, जति बेला सोमनाथ सापकोटा रेडी रुद्रमणि वामी टक्सार सडकको बाटो समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ काठमाडौँ जानुभयो, मेरो घरमा म बसेको ठाउँमा जानुभयो र उहाँले भन्नुभयो, यो 56 सालको निर्वाचन पछाडिको कुरा हो, तपाईँ 3 नम्बरको सांसद, सारा योजना जति अरू क्षेत्रमा गएका छन्, तर गुल्मीको 1 नम्बर क्षेत्रले बडीघाटको यो किनारे किनारको बाटोले कसैको सहयोग पाएन। या यति धेरै पुलहरू छन्, पुल हाल्नु पर्ने छ, तर कसैको सहयोग रहेन। उहाँले अत्यन्त गम्भीरताका साथ मलाई भन्नुभयो, मलाई दबाब दिनुभयो। मैले उहाँका सामुमा त्यहीबाट फोन गरेर, म मन्त्रालय पनि नगइकन मैले फोन गरेर यो बाटोमा जति पुल निर्माण भएका छन्, उहाँले काठमाडौँमा डेलिगेसन गएको बेलामा मैले फोन गरेर ती सबै पुलहरू योजनामा समावेश गरिएको मलाई गौरव लाग्छ। आज मैले भन्दै थिएँ, मैले ख्यालखालमा धेरै पुलहरू हालेँ, आज मैले नै हालेका पुल निर्माण भएछन्, म आज यही पुलमाथि हिँडिरहेको छु भनेर मैले इन्द्रगौडाको पुलमा गाडी कुदिरहेको बेला मैले गाडीभित्र साथीहरूको बिचमा भनेको थिएँ। मैले ख्यालखालमा यति धेरै महत्त्वपूर्ण बाटो होला भन्ने लागेको थिएन, तर कहीँ न कहीँ बडीघाटबाट पारी तर्नको लागि पुल चाहिन्छ भन्ने लाग्यो। अनि इन्द्रगौडा पुल, धेरै पुल, त्यो वर्ष मैले 14वटा पक्की पुल समावेश गरेको हुँ। 14वटा पक्की पुल एक वर्ष मात्रै मैले 14वटा पक्की पुल योजनामा समावेश गरेको थिएँ। जबकि एउटा पक्की पुललाई, कुनै कुनै पुललाई 4 करोड 5 करोड खर्च लाग्छ, 70-80 करोडको योजना हो, त्यति धेरै लाग्छ। मलाई कहिलेकाहीँ सडकका मान्छेहरूले भन्नुहुन्छ, नेपालमा ठुला ठुला सडकहरू हाइवेमा समेत पुल छैनन्, तर गुल्मी जिल्लामा साना साना खोलामा समेत पनि पक्की पुलका योजना समावेश भएका छन्। यो प्रकारले थुप्रै योजनाहरू प्रत्यक्ष वा परोक्ष रूपमा हामीले राख्नको लागि योगदान गरेका छौँ। त्यसले कुनै न कुनै हिसाबले अर्लाङकोट गाउँला समेत, वामी गाउँला समेत पनि सायद सेवा पुर्याइरहेको होला, मलाई यो लागिरहेको छ। म यहाँहरूसँग आज फेरि पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ मसँग थुप्रो निवेदनहरू, फाइलहरू तयार गर्नुभएको छ। म काठमाडौँ गइसकेपछि यसलाई कुनै न कुनै हिसाबले अगाडि बढाउने प्रयत्न गर्नेछु। तर मेरो आग्रह छ, मलाई एकैपटक तपाईँहरूले धेरै योजना होइन, केही मुख्य योजनाहरू प्राथमिकतामा राखेर दिइदिनु होला। म अस्ति 3 नम्बर क्षेत्रको एउटा गाउँमा गएको थिएँ। मलाई योजना माग्दा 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 181वटा योजना माग्नुभयो। अनि मैले त्यहाँ भने, मैले यो गाउँलाई मात्रै योजना दिने हो भने कम्तीमा 60-70 करोड 80 करोड लाग्दो रहेछ, तर त्यो सम्भावना छैन। तपाईँहरूले यो सिङ्गो गाविसलाई कुन योजना महत्त्वपूर्ण छ, जनताको हिसाबले कुन समस्या महत्त्वपूर्ण छ, तपाईँहरूले छानिदिनु होला, प्राथमिकरण गरिदिनु होला यहाँका अगुवाहरूले। त्यसलाई मैले पुरा गर्नेछु। मैले उहाँ त्यो यही कुरा भनेको थिएँ। यहाँहरूका बिचमा पनि म भन्न चाहन्छु कि यहाँहरूले पेश गरेका धेरै मागहरूमध्ये सबभन्दा धेरै जनताहरूलाई सेवा पुर्याउने गर्नै पर्ने कामहरू के हुन्, यहाँहरूले प्राथमिकतामा राखेर मलाई त्यसको सूची दिनुहोला। यहाँहरूले एकैपटक धेरै योजना माग्नुभयो भने सायद धेरै योजना पुरा गर्न सकिँदैन होला, तर प्राथमिकतामा राखेर महत्त्वपूर्ण योजना राख्नुभयो भने ती योजना पुरा गर्न सकिनेछ। त्यसको प्रभाव र परिणाम पनि जनताले प्राप्त गर्ने अवस्था आउँछ। यसकारण यहाँहरूले आज मलाई जति योजना दिए पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, भोलि पर्सि यहाँहरू बसेर सल्लाह गरेर 9वटै वडाका जनताहरूलाई फाइदा पुग्ने गरी जुन योजनाहरू प्राथमिकतामा राख्दा ठिक हुन्छ, त्यस्ता योजनाहरूलाई यहाँहरूले प्राथमिकरण गरेर दिनुहोला। मेरो सहयोग अवश्य रहनेछ। अघि प्रसङ्ग चलेको थियो, सायद यो क्षेत्र म अहिले चुनाव लडिरहेको क्षेत्रसँग अब आउँदो चुनावमा एउटै हुन्छ होला, सायद त्यो सम्भावना छ। म अहिले लडिरहेको 3 नम्बर क्षेत्रसँग यो गाविस वामी टक्सार लगायतका यहाँका केही गाविसहरू आफसम्म पनि केही गाविसहरू एउटै निर्वाचन क्षेत्रमा रहने सम्भावना छ। म व्यक्तिगत हिसाबले चुनाव लडु कि नलडु यो महत्त्वपूर्ण विषय होइन, तर महत्त्वपूर्ण विषय यो रहनेछ। मैले यहाँहरूलाई यो ठाउँबाट निर्वाचित हौँ कि नहौँ, मैले यही ठाउँबाट आफूलाई निर्वाचित सांसदको हैसियत सम्झेर यहाँहरूका समस्याहरूलाई पुरा गर्ने अठोट व्यक्त गर्न चाहन्छु र म पुरा गर्नेछु। म आज यहाँहरूका बिचमा यही प्रतिबद्धता व्यक्त गर्न आएको हुँ। यहाँहरूले मलाई 3 नम्बर क्षेत्रको सांसद नठानिदिनु होला। म यहाँहरूलाई भन्न चाहन्छु कि आजदेखि यहाँहरूले मलाई यसै क्षेत्रको यो गाविसको समेत सांसदको रूपमा महसुस गरिदिनु होला। मैले त्यही प्रकारले भूमिका खेल्नेछु, त्यही प्रकारले योगदान गर्नेछु। म यहाँहरूसँग विकासको सन्दर्भमा म यति मात्रै भन्न चाहन्छु, अरू धेरै कुराहरू हामीले गर्नेछौँ, धेरै कामहरू हामीले गर्नुपर्नेछ। मैले यसपटक 3 नम्बर क्षेत्रमा कम्तीमा 5वटा ठुला सडकहरू कालो पत्रे गर्ने गरी प्रक्रिया अगाडि बढाएको छु। एउटा यो प्रकारले करिब 3वटा बाटाहरूको टेन्डर त भइसक्यो, अब अरू केही प्रक्रियामा अगाडि बढ्दैछन्। मैले त्यो विकासको अभियानलाई यतातर्फ पनि कुनै न कुनै हिसाबले जोड्ने गरी आफ्नो तर्फबाट भूमिका खेल्नेछु। फेरि पनि यहाँहरूको तर्फबाट ती कुराहरूलाई पहल हुनेछ, भूमिका हुनेछ, म यो अपेक्षा गर्न चाहन्छु। अब यहाँहरूका बीचमा मैले केही राष्ट्रिय राजनीतिको बारेमा चर्चा गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै अप्ठ्याराका बीचबाट हामीले संविधान निर्माण गरेका छौँ। संविधान सभामा 35वटा पार्टीहरू सहभागी थिए। 35वटा पार्टीहरूको बीचमा सहमति कायम गर्ने कुरा ज्यादै कठिन थियो। सकेसम्म सहमतिका आधारमा संविधान लेख्ने, सबै पार्टीको भावनालाई समेटेर संविधान लेख्ने यो चाहनाका बीचमा प्रयत्न हुँदा धेरै कठिनाई उत्पन्न भयो। तर लामो प्रयत्नका बीचबाट मैले धेरै पटक नजिकबाट हेरेको छु कि कतै यो संविधान सभाले पनि संविधान बनाउन नसके संविधान सभा विघटन हुने हो कि। धेरै पटक हाम्रो बीचमा यस प्रकारका क्षणहरू आए, तर अत्यन्त समस्याका बीचबाट हामीले संविधान बनायौँ। यो संविधान नेपालको इतिहासमा सबैभन्दा लोकतान्त्रिक संविधान हो, नेपालको इतिहासको सबैभन्दा जनपक्षीय संविधान हो, नेपालको इतिहासको सबैभन्दा प्रगतिशील अग्रगामी संविधान हो। यो संविधानले जनतालाई शक्तिशाली बनाएको छ। यो संविधानले आधारभूत तहका जनताहरूलाई आर्थिक सामाजिक हिसाबले रूपान्तरण गर्ने गरी, बदल्ने गरी शक्तिशाली बनाएको छ। यो संविधानमा धेरै पक्षहरू छन्, तर यो संविधानको एउटा अत्यन्तै महत्त्वपूर्ण पक्ष संविधानको मौलिक अधिकारमा गाउँका जनताहरूको अधिकार लेखिएको छ। सापकोटा जस्ता बुवाहरू जो 90 वर्षको उमेरमा समेत पनि केही अपेक्षाका साथ, केही आशाका साथ आफ्नो जीवन बिताइरहनु भएको छ। यस्ता ज्येष्ठ नागरिकहरूको बारेमा समेत पनि संविधानले लेखेको छ, संविधानले अधिकारको व्यवस्था गरेको छ। यो संविधानले धेरै अधिकारहरूको व्यवस्था गरेको छ। यो संविधानले पढ्न नपाएका जनताका छोराछोरीहरूले पढ्न पाउने शिक्षाको अधिकार लेखेको छ। यो संविधानले औषधि नपाएका जनताहरूलाई स्वास्थ्य उपचारको अधिकार मौलिक अधिकारमा लेखिएको छ। यो संविधानले वृद्ध नागरिकहरूको सामाजिक सुरक्षाको अधिकार लेखेको छ। यसैगरी संविधानले आमा दिदी बहिनीहरूको, महिलाहरूको अधिकार लेखेको छ। दलितहरूलाई को अधिकार लेखेको छ। छुवाछुत विरुद्धको अधिकार लेखेको छ। अपाङ्गहरूको अधिकार लेखेको छ। बालबालिकाहरूको अधिकार लेखेको छ। आवासको अधिकार लेखेको छ। रोजगारीको अधिकार लेखेको छ। खाद्य सुरक्षाको अधिकार लेखेको छ। धेरै अधिकार लेखेको छ। तर यी अधिकारहरू कहिले लागू हुने सायद तपाईहरूको मनले यही कल्पना गरिरहेको होला। संविधान आउनुभन्दा अगाडि जनताले जस्तो अवस्था भोगिरहेका थिए, संविधान आइसकेपछि पनि जनताले त्यही अवस्था भोगिरहेका छन्। यसकारण तपाईहरूलाई लागिरहेको होला संविधान कहिले लागू होला। संविधानमा लेखिएको छ 3 वर्षभित्र 300वटा कानुन निर्माण गरिसक्ने। यी अधिकारहरू लागू हुन कानुन निर्माण हुनु आवश्यक छ। भन्न चाहन्छु, कानुन बनिसकेपछि यदि कुनै व्यक्तिले घर पाएको छैन भने म नेपालको नागरिक हुँ तर मेरो घर छैन भनेर अदालतमा मुद्दा हाल्न पाउने र अदालतले सरकारलाई घर नभएको व्यक्तिलाई अविलम्ब घर बनाउनको लागि सरकारलाई आदेश दिन सक्ने गरी मौलिक अधिकारमा अधिकार लेखिएको छ। यसकारण नेपालको इतिहासमा जनताले धेरै अधिकार पाएका छन्। मानव कुनै एउटा व्यक्तिले म नेपालको नागरिक हुँ तर मैले खान पाइनँ भनेर अदालतमा मुद्दा हाल्न पाउने र अदालतले निजलाई खाने व्यवस्था गर भनेर सरकारलाई निर्देशन दिने अधिकार नेपालको इतिहासमा आजसम्म कुनै कानुनमा थिएन, नेपालको इतिहासमा आजसम्म कुनै संविधानमा थिएन। यसकारण संविधानले यति धेरै अधिकार जनतालाई दिएको छ, तर यो लागू हुन अझै 3-4 वर्ष लाग्न सक्दछ। यत्रो लामो समय त हामीले बितायौँ भने 3 वर्ष लामो विषय होइन, लामो कुरा होइन। नेपालको संविधानले जनतालाई यति शक्तिशाली बनाएको छ। अझ नेपालको संविधानले चाहे जनजातिका अधिकार होस्, चाहे किसानका अधिकार होस्, चाहे एउटा जाति होस्, चाहे अर्को जाति होस्, सबै जनतालाई शक्तिशाली बनाएर अधिकारको मालिक बनाउने काम गरेको छ। यदि कहीँ कतै जनताका अधिकारहरू छुटेका छन् भने संविधानलाई संशोधन गरेर जहिलेसुकै जनताका अधिकार थप्न सक्ने गरी संविधानले व्यवस्था गरेको छ। यसकारण यो संविधान सम्मान योग्य छ, यो संविधान स्वागत योग्य छ। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले संविधान बनाइरहेको बेला संविधान निर्माणको प्रक्रियालाई अस्वीकार गर्दै, बहिष्कार गर्दै मधेसका केही पार्टीहरूले संविधान सभाबाट आफू बाहिर गए र मधेसमा तराईमा आन्दोलन गरे। लामो समयदेखि तराईमा बन्द हडताल रह्यो, महिनौदेखि तराईमा सरकारी कार्यालयहरू चल्न सकेनन्। यहाँहरूले सुन्नुभयो होला, एकातिर मधेसका पार्टीहरूले लामो समयदेखि आन्दोलन गरिरहेका थिए, अर्कोतिर भारतले अघोषित नाकाबन्दी लगाएर नेपालभित्र आउने पेट्रोलियम पदार्थ ठप्प भएको थियो, नेपालभित्र आउने औषधि ठप्प भएको थियो, नेपालभित्र आउने दैनिक उपभोग्य वस्तुहरू ठप्प भएका थिए। त्यो अवस्थामा 100 रुपियाँमा पाइने पेट्रोललाई नेपाली जनताहरूले 500-700 रुपियाँ तिरेर मोटरसाइकल चढ्नुपर्ने, गाडी चढ्नुपर्ने एउटा अत्यन्तै कहाली लाग्दो अवस्था हामीले सामना गर्यौँ, समयदेखि सामना गर्यौँ। नेपालले पहिलो पटक मात्र होइन नाकाबन्दीको सामना गरेको, नेपालले तेस्रो चौथो पटक यो प्रकारको नाकाबन्दी सामना गर्यो। लामो समयदेखि वर्षमा जम्मा 21 खरब, 20-21 खरब मात्रै कुल गृहस्थ उत्पादन हुने हाम्रो देशमा करिब 9 खरब बराबर देशले क्षति बेहोर्यो। अहिले हाम्रो देशमा यस्तो अवस्था उत्पन्न भएको छ कि सरकारको राजस्वले शिक्षक र कर्मचारीको तलब र पेन्सन पनि पुग्न नसक्ने अवस्था छ। विकास निर्माण त परै जाओस्, यो प्रकारको अवस्था आज हाम्रो देशमा उत्पन्न भएको छ। धेरै इतिहासकारहरूले भन्ने गर्दछन्, आजभन्दा धेरै वर्ष अगाडि सन् 1816 को सुगौली सन्धि पछाडि करिब 200 वर्षको अवधिमा नेपालको इतिहासमा सबैभन्दा धेरै सङ्कट आएको छ, सबैभन्दा गम्भीर समस्याहरू आएका छन्। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सङ्कटको बिचमा पनि म नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले भन्न चाहन्छु, जसरी संविधान निर्माण गर्दा हामी केही पार्टीहरू एकताबद्ध भएर संविधान निर्माण गर्यौँ, अब संविधान कार्यान्वयनको लागि हाम्रो बिचमा केही चुनौतीहरू छन्। अब संविधान कार्यान्वयनको लागि सबै दलहरू, चाहे सरकारमा रहने चाहे प्रतिपक्षमा रहने, संविधान कार्यान्वयन गर्न जरुरी छ। आज देशले जुन प्रकारको सङ्कटको सामना गरिरहेको छ, आज यो सङ्कटलाई सामना गर्नको लागि सबै पार्टीको बिचमा कहीँ न कहीँ तालमेल हुन जरुरी छ, चाहिएको छ। आज हामीले यो समस्यालाई खोज्न जरुरी छ। आज किन नेपाललाई पटक पटक पीडा दिने काम भइरहेको छ? हामी चाहन्छौँ, हामीले यो कठिनाइको बिचमा पनि भन्न चाहन्छौँ कि हाम्रो देश हिमाल पहाड तराईको देश, हामी कुनै पनि मूल्यमा नेपालको एकतालाई टुक्रन दिने छैनौँ, नेपालको अखण्डतालाई टुक्रन दिने छैनौँ। हामी यो अठोट गर्न चाहन्छौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तर आज नेपालको समतल भूभागलाई पहाडबाट छुट्याएर अलग राख्न चाहने शक्तिहरू क्रियाशील बनिरहेका छन्। नेपाल हामी कुनै पनि मूल्यमा एकताबद्ध राख्न चाहन्छौँ। आज सङ्कटको बिचमा पनि हामी जनताको साथ लिएर जनताको बिचमा एकता कायम गर्दै नेपाल र नेपालीको स्वाभिमानलाई, गौरवलाई माथि उठाउन चाहन्छौँ, नेपालको एकतालाई जोगाउन चाहन्छौँ। आज म यहाँहरूका बिचमा यिनै कुराहरू राख्न उपस्थित भएको छु। अहिले केही अवस्था सहज त भएको छ, तर मलाई लाग्दैन, मलाई व्यक्तिगत हिसाबले लाग्दैन अझै पनि समस्या समाधान भइसक्यो। समस्या अहिले पनि यथावत छ।
अहिले पनि कहीँ न कहीँ समस्या अहिले पनि देखा परिरहेको छ। यो समस्यालाई म नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु, हामी संवादद्वारा समाधान खोज्न चाहन्छौँ। हामी देशको स्वाभिमान, देशको एकता, आत्मसम्मान र अखण्डतालाई टुक्रिन नदिकन, बिग्रन नदिकन नेपाली जनताहरू, चाहे हिमालमा बस्ने नेपाली जनताहरू, चाहे पहाडमा बस्ने नेपाली जनताहरू, चाहे तराई र मधेसमा बस्ने नेपाली जनताहरू, खान नपाएका, लगाउन नपाएका, गरिबी र अभावमा बाँचिरहेका सारा नेपाली जनताको समस्यालाई हामी समाधान खोज्न चाहन्छौँ। हामी समाधान गरेर जनताको एकतालाई सबल पार्न चाहन्छौँ। यसकारण म आज पनि आह्वान गर्न चाहन्छु कि कोही समस्याहरू छन् भने सरकारले संवादद्वारा समाधान खोज्नेछ, पार्टीहरूले संवादद्वारा समाधान खोज्नेछन्, तर यसको समाधान फेरि पनि देशलाई कमजोर पारेर हुन सक्दैन, फेरि पनि देशमा अस्तव्यस्त निम्ताएर हुन सक्दैन। म यहाँहरूका बीचमा यो कुरा जोड दिन चाहन्छु। आज नाकाबन्दी हुँदा अघि कमरेड इन्द्रलाल सापकोटाले भन्नुभएको थियो, नाकाबन्दी हुँदा 3-4 महिनाको अवधिमा नेपालले करिब घुँडा टेक्ने अवस्था के कारणले उत्पन्न भयो? आज हामीले कहीँ न कहीँ यो विषयको समीक्षा गर्न जरुरी छ। म तपाईँहरूले बुझिने भाषामा भन्न चाहन्छु, नेपालभन्दा धेरै टाढा एउटा क्युबा भन्ने देश छ। क्युबा भन्ने देशमा सन् 1959 मा अमेरिकाले नाकाबन्दी लगाएको थियो। आज 2015, 1959 करिब 55 वर्षको अवधिमा, 56 वर्षको अवधिसम्म संसारले नाकाबन्दी लगाउँदा पनि त्यो क्युबा भन्ने देश बाँचिरहेको छ। त्यहाँका जनताहरूले मेहनतका साथ आफ्नो जीवन पालिरहेका छन्। आज 56 वर्षको अवधिसम्म नाकाबन्दी हुँदा पनि, तर आज किन हाम्रो देश 3-4 महिना नाकाबन्दी हुँदा सबै हिसाबले पीडित छ? आज हामीले समीक्षा गर्न जरुरी छ। नेपाल किसानै किसानको देश रे, नेपाल कृषि प्रधान देश रे, तर किसानै किसानको देशमा वर्षको 1 खरब 25 अरब रुपियाँ बराबरको आलु, साग, दाल, चामल, गोलभेडा हामीले भारतबाट ल्याउनु पर्दछ। आज हामी कहीँ कतै कमजोर भएका छौँ भने यही प्रवृत्तिले कमजोर भएका छौँ। किसानको देश रे, गोलभेडा बाहिरबाट, आलु बाहिरबाट, चामल बाहिरबाट, साग बाहिरबाट, वर्षको 25 अरब रुपियाँ बराबरको खसी बोकाहरू बाहिरबाट कसरी देशको स्वाभिमान माथि उठ्छ, कसरी देशको स्वाधीनता माथि उठ्छ? यसकारण हामीले नयाँ उचाइबाट सोच्न जरुरी छ, नयाँ अठोट गर्न जरुरी छ। हामीले हाम्रो देशको स्वाधीनतालाई बलियो बनाउन हामी आत्मनिर्भर हुन जरुरी छ। आज जलस्रोतको धनी देश रे, आज जताततै नदी नालाको देश, तर आज बिजुली पनि हामीले बाहिरबाट खरिद गरिरहेका छौँ। यो विडम्बनापूर्ण अवस्था छ। जबसम्म हामीले हाम्रो देशभित्रको प्राकृतिक स्रोत साधनलाई सही ढङ्गले प्रयोग गर्न सक्दैनौँ, तबसम्म हाम्रो देशलाई स्वाधीन बनाउन सक्दैनौँ, तबसम्म हाम्रो देश स्वाधीनताका साथ अगाडि बढ्न सक्दैन। मैले हिजो पनि एउटा प्रसङ्गमा राखेको थिएँ। मैले एकपटक केही वर्ष अगाडि एउटा समाचार पढेको थिएँ। अमेरिकामा एउटा पानी जहाज बनाउन यति धेरै बजेट छुट्याइएछ कि एउटा पानी जहाज बनाउने बजेटले मैले हिसाब गर्दा नेपालको 147 वर्षको बजेट पुग्दो रहेछ। एउटा पानी जहाज बनाउने बजेट बराबर त्यति रकमले नेपालमा 147 वर्षसम्म बजेट पुग्दो रहेछ। मैले केही वर्ष अगाडि एउटा हिसाब गरेको थिएँ। त्यति धेरै धनी देश अमेरिका, त्यति शक्तिशाली देश अमेरिका, जसको सम्पत्ति यति धेरै छ। मैले यहाँहरूका बीचमा अमेरिकाको सम्पत्ति बताएँ भने रातभरि यहाँहरूलाई निद्रा लाग्दैन। त्यति धेरै सम्पत्ति बोकेको अमेरिका, तर त्यो अमेरिका पनि स्वयंमै आत्मनिर्भर छैन। उसले आफ्नो देशलाई चाहिने सबै वस्तु आफ्नो देशभित्र उत्पादन गर्न सक्दैन भने नेपाल सम्पूर्ण वस्तुको हिसाबले आत्मनिर्भरता बन्न सक्दैन। तर हाम्रो देशभित्र जे सम्भावना छ त्यो सम्भावनालाई प्रयोग गरेर हामीले हाम्रो देशको वस्तुलाई बाहिर पठाउने, नभएको वस्तुलाई देशभित्र भित्राउने गरी जान सकेनौँ भने हामीले पटक पटक नाकाबन्दीको पीडा भोग्नु पर्नेछ, पटक पटक यही प्रकारका समस्याहरू भोग्नु पर्नेछ। हामीले नाकाबन्दीको पीडा भोगिरहेको बेला यदि 20,000 25,000 मेगावाट बिजुली उत्पादन गरेर हामीले भारतलाई सप्लाई गरेको भए हामीले पनि भन्ने थियौँ, तिमीले पेट्रोलियम पदार्थ हामीलाई नदिँदा हामीले तिमीलाई बिजुली दिइरहेका छौँ, हामीले बिजुली दिन कर लाग्छ कि लाग्दैन? हामीले एकपटक सोद्धा मात्रै पनि नाकाबन्दी खुल्थ्यो होला। तर आज हामीले बाहिर केही दिन सकिरहेका छैनौँ, परनिर्भर बनिरहेका छौँ, यसकारण हामी हेपिएका छौँ। म यहाँहरूका बिचमा भन्न चाहन्छु, नेपाल एसियाको दोस्रो पुरानो देश हो। एसियाको दोस्रो पुरानो देश नेपाल। संसारमा जनसङ्ख्याको हिसाबले 25औं नम्बरमा ठुलो देश नेपाल। भूगोलको हिसाबले पनि नेपाल संसारको सबैभन्दा सानो देश होइन। तर आज हाम्रो देश किन हेपिएको छ? आज हाम्रो देश किन पीडित भइरहेको छ? आज दुनियाँमा धेरै देशहरूमा धेरै यात्रुहरू हिँड्दा अपमानित हुन पर्दैन, तर नेपालीहरू चाहे मन्त्रीहरू चाहे प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरू पनि बाहिर जाँदा विदेश जाँदा अपमानित बन्न परिरहेको छ। आज हामीले सोध्नु परेको छ, किन हामी हेपियौँ? आज किन नेपालीहरू अपमानित बन्न परिरहेको छ? तपाईहरूलाई सायद थाहा छैन होला, नेपालीहरू बाहिर जाँदा प्रत्येक नेपालीका गोजा छामिन्छन्, प्रत्येक नेपालीका मोजा खोलिन्छ। विकसित देशमा जाँदा नेपाली पासपोर्ट देख्न साथ जुत्ता खोलिन्छन्। आज सँगसँगै यात्रा गरिरहेको अर्को कुनै देशको यात्रु विकसित देशमा जान पर्यो भने उसलाई स्वागत गरिन्छ, तर नेपालीहरू कुनै विकसित देशमा जान थाले भने सारा कपडाहरू खानतलासी गरिन्छ। आज के यो हाम्रो देशको अपमान होइन र? आज हामीले सोध्न जरुरी छ, आज हामी गम्भीर हुन जरुरी छ। यसकारण अब हामीले हाम्रो राजनीतिलाई केवल भाषणको रूपमा होइन, आजसम्म त हामीले धेरै विरोधका कार्यक्रमहरू गर्यौँ, आजसम्म हामीले लोकतन्त्रका लागि लड्नु पर्ने थियो। गणतन्त्रको खुसी, त्यो हो जनताको समृद्धि, त्यो जनताको सामाजिक न्याय, आधारभूत तहको परिवर्तन, हामी यसको लागि लाग्नुपर्ने जरुरी छ। यसर्थ म यहाँहरूसँग भन्न चाहन्छु, राजनीतिक पार्टीहरूले जनतालाई, हामी राजनैतिक कार्यकर्ताहरू सपना देखाएर मात्रै हुँदैन, हामी जनतालाई विपना दिन जरुरी छ। मैले अस्ति मुसिकोटमा पनि एउटा कथा हालेको थिएँ, म आज यहाँहरूका बिचमा पनि त्यो कथा दोहोऱ्याउन चाहन्छु। जोगी फकीर सहित 5जना यात्रुहरू यात्रामा निस्किएछन्। उनीहरू यात्रामा निस्कँदा बाटोमा माग्दै माग्दै गएछन्। बेलुका एक ठाउँमा पुगे, उनीहरूलाई थकाइ लागेछ। अनि फकीरले भनेछन्, आज धेरै लामो हिँड्यो, थकाइ लागेको छ, नजिकको पसलबाट हलुवा किनेर ल्याउनु पर्यो, केही पैसा उठेको छ र त्यो हलुवा बाँडेर खान पर्यो। अनि एकजना व्यक्तिलाई हलुवा लिन पठाइएछ, हलुवा किन्न पठाइयो, हलुवा आएछ। जब हलुवा आयो, हलुवा बाँडेर खाने बेलामा तछाड र मछाड भएछ। एउटा व्यक्तिले भनेछन्, मैले भगवानको यति लामो प्रार्थना गरिरहेको छु, यसकारण सबैभन्दा धेरै हलुवा मैले खान पाउनुपर्छ। अनि अर्को व्यक्तिले भनेछन्, तपाईँले भगवानको प्रार्थना गर्नुहुँदो रहेछ, तर मैले यति लामो ध्यानमा बस्ने गर्छु, सायद तपाईँले ध्यान बस्न जान्नुभएको छैन होला, यसकारण सबैभन्दा धेरै हलुवा मैले खान पाउनुपर्छ। प्रत्येकले धेरै हलुवा खान पाउने गरी दावा प्रस्तुत गरे, टुङ्गो लागेन। अनि त्यसपछि सल्लाह भएछ, आज यो हलुवा जस्ताको तस्तै राखौँ, भाँडोमा जस्ताको तस्तै राखौँ र सबै सुतौँ। भोलि बिहान जुरुक्क उठेर जसले राति सपना सबभन्दा राम्रो सपना देखेको छ उसले बेसी हलुवा खाने गरी आज भोकै सुतौँ, भोलि सपनाको आधारमा हलुवा धेरै खाने गरी टुङ्गो लगाउला। सल्लाह यही भयो, सबै सुतेछन्। बिहान जब उठे, एकजना व्यक्तिले भनेछन्, मैले सुतेपछि यस्तो सपना देखेँ, सपनामा भगवान प्रकट हुनुभयो। भगवानले मेरो टाउकोमा हात राखेर भन्नुभयो, हे शिष्य, त धेरै भाग्यमानी छस्, त भविष्यमा ठुलो मान्छे बन्नेछस्। मलाई भगवानले यस्तो भन्नुभएको छ, त्यसकारण सबभन्दा धेरै हलुवा मैले खान पाउनुपर्छ। अनि अर्को व्यक्तिले भनेछन्, तपाईँ त त्यस्तो सपना देख्नु भएछ, जब म सुतेँ मैले यस्तो सपना देखेँ कि सपनामा मैले जमिन छोडेर कैलाश पर्वतमा गएर टक्क बसेको मैले सपना देखेँ। योभन्दा राम्रो सपना सायद कसैले देखेन होला। यसकारण सबैभन्दा धेरै हलुवा मैले खान पाउनुपर्छ। एवं रीतिले सबै यात्रुहरूले सपनाको दावा गरेछन्। अन्तिममा सोफी फकीरले आफ्नो सपना बताउन थालेछन्, तपाईँहरूले त यस्तो सपना देख्नु भएछ, तर तपाईँहरूको भन्दा मेरो त अलिक फरक सपना देखेँ मैले। जब म सपना राति सुतेँ, सुत्न साथ मैले सपना देखेँ। सपनामा मलाई भगवानले भन्नुभयो, हे फकीर त जुरुक्क उठ भन्नुभयो। म जुरुक्क उठेँ। अनि भगवानले मलाई भन्नुभयो, हे फकीर तैँले यो हलुवा तुरुन्त खाइहाल भन्नुभयो। मैले हलुवा त राति नै खाएँ, भाँडो त खाली छ, बिहान त भाँडो खाली छ। मैले तपाईँहरूसँग भन्न यति मात्रै खोजेको हुँ कि हामीलाई सपना देखाएर रात रात बिताएर खाली भाँडा मात्रै हेर्ने गरी हामीलाई राजनीतिले सपना बाँड्नु पर्ने छैन। अब हामीलाई यस प्रकारको सपना अब आवश्यक छैन। हामीलाई त तत्कालै हलुवा खान पाउने गरी विपना चाहिएको छ, काम चाहिएको छ, विकास चाहिएको छ, निर्माण चाहिएको छ। म यहाँहरूका बीचमा अब राजनीतिले कहीँ न कहीँ यो प्रकारले समाधान खोज्न सकेन भने, यो प्रकारले समाधान खोज्न सकेन भने देशले काँचुली फेर्दैन। मैले धेरै ठाउँ भन्ने गरेको छु, नेपालभन्दा धेरै गरिब देशहरू आज माथि उठिसके, तर नेपाल किन गरिब छ? आज हामीले कहीँ न कहीँ खोज्नुपर्छ। म आज यहाँहरूका बीचमा भाषण गर्न आइरहेको छु। यदि हामीले वर्षौँ वर्ष भाषणको संस्कृतिलाई मात्रै कायम गर्यौँ भने गाउँले विकास पाउने छैन, गाउँका जनताहरूले सेवा पाउने छैनन्। यसकारण अब हामीले राजनीतिलाई बदल्न जरुरी छ। अब भाषण होइन, अब विकास चाहिएको छ। अब भाषण होइन, जनताको गरिबी हटाउनु पर्नेछ। आज पनि हाम्रा गाउँबाट हाम्रा नवजवान युवाहरू अरबका ताता खाडीमा गएका छन्, मलेसियामा गएका छन्, भारतका गल्तीहरूमा गएका छन्। आज नेपाल बाहिर गएर नेपालका लाखौँ युवाहरूले रोजगारी नगरेको भए सायद नेपालको अर्थतन्त्र उहिले नै धराशायी बनिसक्थ्यो होला। आज यो प्रकारको अवस्था अहिले पनि विद्यमान छ। जबसम्म हामीले देशभित्र नेपाली नवजवान युवाहरूलाई रोजगारीका अवसर सिर्जना गर्न सक्दैनौँ, तबसम्म देश माथि जाने छैन। यसकारण अब हामीले विकासमा जोड दिन जरुरी छ। मैले धेरै ठाउँ भन्ने गर्छु, आजभन्दा 40 वर्ष अगाडि दक्षिण कोरिया भन्ने देशमा त्यहाँका जनताहरूले पेटभरि खान पाउँदैनथे, त्यहाँका जनताहरूले दुई छाक खान पाउँदैनथे। 40 वर्ष अगाडि दुई छाक खान नपाउने दक्षिण कोरियाका जनताको देश आज कोरियामा ठुला ठुला सडकहरू छन्, आज कोरियामा ठुला ठुला अस्पतालहरू छन्, आज दक्षिण कोरियामा ठुला ठुला क्याम्पसहरू छन्, विद्यालयहरू छन्, जनताका ठुला ठुला महलहरू छन्, धेरै जनताहरूसँग प्राइभेट कारहरू छन्, धेरै जनताका बैंकमा ब्यालेन्स छ, तर पनि जनतामा खुसी छैन रे। दक्षिण कोरियाको सरकारले यति बेला एउटा हेप्पीनेस मन्त्रालय स्थापना गरेको छ, खुसियाली मन्त्रालय। हामीले दक्षिण कोरियाली नेताहरूलाई छलफल गर्दा उनीहरूले भन्ने गर्दथे, दक्षिण कोरियामा यति धेरै सडक छ, चिल्लो बाटोमा गाडी गुडिरहेको छ, मान्छेका ठुला ठुला महलहरू छन्, मान्छेलाई के खाउँ अभाव छैन, औषधिको समस्या छैन, पढाउने समस्या छैन, लाखौँ करोडौँ रुपियाँ बैंकमा ब्यालेन्स छ, तर किन दक्षिण कोरियाका जनताहरूमा खुसियाली छैन? आज उनीहरूले खुसियालीको खोजी गर्न मन्त्रालय खडा गरिरहेका छन्, तर हाम्रो देशमा अहिले पनि पानी खान जनताले पाइरहेका छैनन्, जनताका टारहरूले खेतहरूले कुलो पाइरहेको छैन, आज पनि जनताका छोराछोरीहरूले विद्यालय पाइरहेका छैनन्, आज पनि विद्यालयहरूले दरबन्दी पाइरहेका छैनन्, आज पनि गरिब जनताहरूले दुई छाक पेटभरि खान पाइरहेका छैनन्। यसकारण आज हाम्रो देशमा जुन प्रकारको गरिबी छ, जुन प्रकारको अभाव छ, जुन प्रकारका समस्याहरू आज अर्लाङकोटमा जुन प्रकारको अवस्था छ, म फेरि 8-10 वर्ष पछाडि आउँदा वा 5 वर्ष पछाडि आउँदा यो अर्लाङकोटमा त्यही प्रकारको समस्या कायमै रह्यो भने मेरो विचारमा हामीले राजनीति गरेको कुनै अर्थ रहने छैन। म आज तपाईँहरूका बिचमा बोलिरहेको छु, फेरि पनि 5 वर्षपछि 7 वर्षपछि म फेरि आउँदा अर्लाङकोटमा तपाईँहरूले राखेका समस्याहरू जस्ताको तस्तै रहे भने मलाई लाग्छ हाम्रो राजनीतिको कुनै अर्थ रहने छैन, सार्थकता रहने छैन। यसकारण तपाईँहरूले नेकपा एमालेलाई भोट हाल्नुहोस् वा नहाल्नुहोस् यो महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय त त्यही हो, आदरणीय अर्लाङकोटका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले नेकपा एमालेलाई भोट हाल्नु हुँदैन भने पनि फरक पर्दैन, तर तपाईँहरूले पाइरहेको दुःख, तपाईँहरूका गरिबीहरू, तपाईँहरूका समस्याहरूको समाधान हुन जरुरी छ। नेकपा एमाले चाहे नेकपा एमालेलाई भोट हाल्ने वा नहाल्ने, सबै जनताले सेवा पाउने गरी, सबै जनताले राहत पाउने गरी नेकपा एमाले विकास गर्न चाहन्छ, सेवा पुर्याउन चाहन्छ सबै जनताको बिचमा। आज को व्यक्ति कुन पार्टीमा छ यो महत्त्वपूर्ण कुरा होइन। लोकतन्त्रमा जसलाई जुन पार्टीमा भोट हाल्न मन लाग्यो उहाँहरूले त्यही पार्टीमा भोट हाल्न सक्नुहुन्छ। यदि नेकपा एमाले अरू सबै पार्टीहरूभन्दा अघि बढेर त्याग देखाएर गाउँ गाउँमा पुगेर जनतालाई सेवा पुर्यायो भने सायद अहिले नेकपा एमाले भन्दा बाहिर रहेका मेरा आदरणीय आमा बुवाहरू, मेरा प्रिय युवा साथीहरू पनि के सधैँभरि नेकपा एमाले भन्दा बाहिर रहिरहनको लागि उहाँहरूलाई जन्मदा विधाताले निधारमा त नेकपा एमाले नबनेछ भनेर लेखिदिएको छ र छैन। यसकारण हामीले उहाँहरूलाई त मन जित्नु पर्दछ, उहाँहरूलाई कामद्वारा मन जित्नु पर्दछ, कामद्वारा नै, भूमिकाद्वारा नै हामीले उहाँहरूको मन जित्नु पर्दछ। यदि नेकपा एमाले गाउँमा जनतालाई सेवा पुर्यायो भने मलाई लाग्छ कुनै दिन यो अर्लाङकोट गाउँमा धेरै जनताहरू नेकपा एमाले यो विकासको अभियान चलाओस्, अर्लाङकोटमा सिङ्गो गाउँमै नेकपा एमाले मय बन्न सकोस्, म यही अपेक्षा राख्न चाहन्छु, यही प्रतीक्षामा छु। तर यसको लागि नेकपा एमाले अरू कुनै पार्टीभन्दा त्याग गरेर, उनीहरू कुनै पार्टीभन्दा मेहनत गरेर, अरू कुनै पार्टीभन्दा जनतालाई सेवा पुर्याउन जरुरी छ। यदि अर्को पार्टी र नेकपा एमालेको बिचमा उस्ता उस्तै हो भने जो जुन पार्टीमा बस्दा पनि हुन्छ, फरक पर्दैन। म त यहाँहरूका बिचमा भन्न चाहन्छु, नेकपा एमालेको मान्छेले पनि अरू मान्छेले सरह जति नै काम गर्ने हो भने नेकपा एमालेलाई मन नपराउँदा पनि हुन्छ। नेकपा एमालेलाई त यस कारणले मन पराउन जरुरी छ कि अरू कुनै पार्टीभन्दा, अरू कुनै पार्टीका कार्यकर्ताभन्दा नेकपा एमालेका कार्यकर्ताहरूले गरिब जनताहरूलाई, दुःख पाएका जनताहरूलाई, आधारभूत तहका जनताहरूलाई प्रान्त यो अर्लाङकोट गाविसमा अपेक्षा राख्न चाहन्छु कि तपाईँहरूले एक वर्षभित्र यति धेरै भूमिका खेल्नुहोस् कि सबै जनताहरूले नेकपा एमाले भएको र नेकपा एमाले आएको अनुभूति गर्न सक्नुहोस्। म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु। आज मैले यहाँहरूसँग अरू धेरै कुराहरू गर्नु छैन, मैले यहाँहरूसँग यति मात्रै भन्नुपर्नेछ, देशले भूकम्पको पीडा भोग्यो, देशले नाकाबन्दीको पीडा भोग्यो, हामीले विकास निर्माणको अवसर प्राप्त गर्न सकिरहेका छैनौँ। तर पनि म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि अब हामीले एउटा अठोटका साथ जानेछौँ, एउटा उचाइका साथ जानेछौँ। अबको 5 वर्षमा हाम्रो देशलाई कहाँ पुर्याउने, अबको 10 वर्षमा हाम्रो देशलाई कहाँ पुर्याउने, अबको 15 वर्षमा हाम्रो देशलाई कहाँ पुर्याउने, हामी एउटा खाकाका साथ, नयाँ अठोटका साथ अघि बढ्नेछौँ। र आज नेपाली जनताहरू दुनियाँमा जुन प्रकारले अपमानित भएका छन्, हामीले कुनै समय सुखी खुसियाली सहितका नेपाली जनताको देश नेपाल बनाउने गरी, हामी सुखी जनताको देश नेपाल बनाउने गरी जान जरुरी छ। मैले धेरै ठाउँ भन्दै आएको छु, आजभन्दा 70 वर्ष अगाडि नर्वे भन्ने एउटा देश, मैले धेरै ठाउँ यो सुनाएको छु। आजभन्दा 70 वर्ष अगाडि नर्वे भन्ने देशमा त्यहाँका जनताहरूले पेटभरि खान पाउँदैनथे। नर्वे अत्यन्त चिसो देश छ, त्यहाँको पानीमा प्राय टम्म हिउँ जमेको हुन्छ।
नर्वेका जनताहरूले एउटा हातमा गैँती अर्को हातमा बल्छी लिएर माछा मार्न समुद्रमा जान्थे रे 70 वर्ष अगाडि। जब समुद्रमा जान्थे, समुद्रमा टम्म हिउँ जमेको हुन्थ्यो रे, कहीँ पनि पानी देखिँदैन थियो रे। नर्वेका जनताहरू हिउँमा टेकेर जब गैँती बजार्थे रे, हिउँ पग्लिएर प्वाल पर्थ्यो रे, प्वालमा माछा सलबलाएको देखिन्थ्यो रे। बल्छीले माछा मारेर पेट पाल्ने नर्वेका जनताको देश आज 70 वर्षको अवधिमा संसारमा सबैभन्दा सुखी जनताको देश, संसारमा सबैभन्दा धनी जनताको देशमा परिणत भएको छ। आज नेपालीहरूको आम्दानी वर्षमा एउटा व्यक्तिले वर्षमा $700 मात्रै कमाउँछ कागजमा, तर नर्वेमा एउटा व्यक्तिले एक वर्षमा 1.25 करोड रुपियाँ कमाउँछ, नेपाली रुपियाँ 1.25 करोड रुपियाँ कमाउँछ एउटा व्यक्तिले। यदि एउटा परिवारमा 5 जना सदस्य छन् भने एउटा परिवारले वर्षको करिब 7 करोड रुपियाँ कमाउँछ, 7 करोड नेपाली रुपियाँ बराबर कमाउँछ। आज 70 वर्षको अवधिमा नर्वेको राजनीतिले नर्वेका जनतालाई त्यहाँ पुर्यायो भने हामीले राणा शासन समाप्त पारेको पनि 65 वर्ष बितिसक्यो, हामीले पञ्चायत समाप्त पारेको 24-25 वर्ष बितिसक्यो, हामीले राजाहरू समाप्त पारेको 7-8 वर्ष बितिसक्यो। तर आज हाम्रो देशका जनताहरू अहिले पनि गरिबीमा छन्, अहिले पनि अभावमा छन्, अहिले पनि बेरोजगारीमा छन्। आज हाम्रो राजनीतिले फर्केर समीक्षा गर्न जरुरी छ, हामी कहाँ छौँ, हामी किन दुःख पाइरहेका छौँ, आज हामीले समीक्षा गर्न जरुरी छ। हिजो त हामीले पञ्चायतलाई दोष दिने गर्दथ्यौँ, हिजो त हामीले राजाहरूलाई दोष दिने गर्दथ्यौँ। अब यदि विकास हुन सकेन भने हामी पार्टीहरूले जिम्मा लिन जरुरी छ, त्यसको अब्जस हामी पार्टीहरूले लिन जरुरी छ, हामी राजनीतिक कार्यकर्ताहरूले लिन जरुरी छ। यसकारण हामी पार्टीहरू, हामी राजनीतिक कार्यकर्ताहरू जनताको जीवन बदल्नको लागि इमानका साथ लाग्न जरुरी छ, अठोटका साथ लाग्न जरुरी छ। जनताको जीवनलाई बदल्नको लागि हामी नयाँ उचाइबाट सोच्न जरुरी छ। यस प्रकारले जान सक्यौँ भने मात्रै हाम्रो राजनीतिको सार्थकता रहनेछ, हाम्रो राजनीतिको अर्थ रहनेछ। यसकारण म दाजुभाइ दिदीबहिनीहरूका अगाडि हाम्रो एउटै मुद्दा हुनेछ, त्यो मुद्दा कसरी जनताको गरिबीलाई समाप्त पार्ने, कसरी जनतालाई समृद्ध बनाउने, कसरी जनतालाई सामाजिक न्याय दिने, खान नपाएका, लगाउन नपाएका, रोजगारी नपाएका, गरिबी र अभावमा बाँचिरहेका जनताको जीवनलाई कसरी माथि उठाउने। हाम्रो कुनै चाहना छ भने यही चाहना हो, हाम्रो कुनै अठोट छ भने यही अठोट हो। नेकपा एमाले यही अठोटका साथ अघि बढ्न चाहन्छ। अहिले पनि धेरै समस्याहरू छन्, त्यो समस्याले हामी जे सोचिरहेका छौँ गर्न सकिरहेका छैनौँ। तर अब हामीले परिणाम दिने गरी, अब जनताले अनुभव गर्ने गरी, जनताले महसुस गर्ने गरी हामी लाग्न जरुरी छ, सोच्न जरुरी छ। अब हामीले हाम्रो राजनीतिलाई त्यही ढङ्गले अगाडि बढाउनेछौँ। अब म अर्को पटक आउँदा आज म जति बोलिरहेको छु म कम बोल्ने गरी आउनेछु। म अर्को पटक आउँदा आज म जे बोलिरहेको छु, मैले ती बोलेका वचन दिएका कुराहरू केही काम पुरा भयो भनेर भन्ने गरी आउनेछु। अब हामीलाई यो प्रकारको राजनीति चाहिएको छ। अब हामीलाई यो गर्नेछौँ त्यो गर्नेछौँ होइन, अब हामीलाई यस्तो राजनीति चाहिएको छ कि हामीले यो गर्यौँ त्यो गर्यौँ भन्ने राजनीति चाहिएको छ। त्यही अठोटका साथ हामी यहाँहरूका बीचमा फेरि आउनेछौँ। मैले आज तपाईँहरूसँग यति मात्रै भन्न खोजेको छु। यो अर्खामाङका के अरे अर्लाङकोटका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जे समस्या भोग्नु भएको छ त्यो समस्या हाम्रो पनि समस्या हो, त्यो पीडा हाम्रो पनि पीडा हो। यसलाई हामीले त्यही प्रकारले महसुस गर्नेछौँ र पुरा गर्ने गरी अगाडि बढ्नेछौँ। म यहाँहरूसँग यही प्रतिबद्धता व्यक्त गर्दै आज हामी बागलुङ पुग्नुपर्नेछ। आज हामी बागलुङमा साथीहरूको बिचमा भेटघाट गर्नुपर्नेछ। यसकारण म यहाँहरूसँग धेरै लामो कुराहरू गर्नु उपयुक्त छैन। मैले लामो कुरा गरौँ कि नगरौँ यो महत्त्वपूर्ण कुरा होइन। मैले लामो बोलु कि नबोलु तपाईँहरूको यो चाहनाको विषय पनि होइन। तर मलाई लागिरहेको छ तपाईँहरूको चाहना भनेको त हाम्रा गाउँका समस्याहरू पुरा हुन्छन् कि हुँदैनन्, सायद तपाईँहरूलाई यही लागेको छ। मैले राष्ट्रिय राजनीतिका यति धेरै कुरा गर्दा पनि तपाईँहरूको सायद त्यहाँ ध्यान छैन।
म अनुमान गर्दछु तपाईहरुको ध्यान कहाँ गइरहेको छ। तपाईहरुको ध्यान आफू चढ्ने बाटोमा गइरहेको छ, त्यो बाटो बन्छ कि बन्दैन। सायद तपाईहरुको ध्यान आफ्नो कुलोमा गइरहेको छ, कुलो निर्माण हुन सक्छ कि सक्दैन। सायद तपाईहरुको ध्यान स्कुलमा गइरहेको छ, स्कुलको भवन बन्छ कि बन्दैन। आज तपाईहरुलाई यिनै समस्याहरूले सताइरहेका छन्। यो समस्यालाई समाधान गर्नको लागि हामी साथी बन्न सक्यौँ भने निश्चितै रूपमा यसले कहीँ न कहीँ तपाईहरुलाई योगदान गर्नेछ। यदि हाम्रो तर्फबाट भूमिका हुन सकेन भने मैले यहाँहरूका बीचमा जति बोले पनि त्यसको कुनै मूल्य रहने छैन। यसर्थ म यहाँहरूसँग भन्न चाहन्छु कि हामीले राष्ट्रिय राजनीतिलाई बिग्रेको छ, यसलाई सच्याएर देशलाई एकताबद्ध पारेर लानको लागि हामी कोसिस गर्नेछौँ, हामी लानेछौँ। तपाईहरुले देश टुक्रियो, नेपाल बर्बाद भयो भनेर सुन्न पर्ने छैन। हामी कुनै पनि शर्तमा, कुनै पनि मूल्यमा देशको एकतालाई, देशको अखण्डतालाई जोगाइराख्नेछौँ। हामीले राष्ट्रिय राजनीतिलाई यही प्रकारले अगाडि बढाउनेछौँ। जहाँसम्म तपाईहरुका समस्याहरू छन्, तपाईहरुका यी तमाम समस्याहरूलाई समाधान गर्नको लागि, प्राथमिकताका आधारमा पुरा गर्नको लागि हामी सदैव सहयोग गर्नेछौँ, सदैव हाम्रो प्रयत्न रहनेछ। म यहाँहरूसँग यिनै कुराहरू गर्दै यो अर्लाङकोटका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरु जुन प्रकारले हार्दिकताका साथ हाम्रा कुरा सुन्नको लागि टाढा टाढाबाट आउनुभयो, म तपाईहरुलाई मेरो हृदयको गहिराईबाट हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि यहाँहरूको बीचमा म आउनेछु, फेरि पनि आउनेछु। म यहाँहरूसँग यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, तर म फेरि आउँदा म खाली हात आउने छैन। म फेरि आउँदा म तपाईहरुले आज राखेका केही मागहरू पुरा गरेर मैले तपाईहरुका बीचमा तपाईहरुले राखेको यो समस्या म पुरा गरेँ भनेर म उत्साहका साथ भन्ने गरी आउनेछु। म यहाँहरूका बीचमा खाली हात आउने छैन। म यहाँहरूसँग यही प्रतिबद्धता व्यक्त गर्दै फेरि तपाईहरुका बीचमा आउने बाचासहित आफ्ना कुराहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
प्रखर युवा नेता कमरेड गोकर्ण मिश्रज्यूलाई